ल, Thank you very much.
स्वागत छ यहाँलाई। जस्तै जय भोलेमा देख्नु भएको छ, छक्का पन्जा हिट भइसकेपछि जय भोलेमा आउनु भएको छ।
हजुर हजुर
अब दुइटै फिल्म एकै दिनमा जोड्ने भनेर भर्खरै हामीले जानकारी प्राप्त गऱ्यौँ।
हजुर
दुइटै फिल्ममा पनि स्वस्तिमा रहने प्रबल सम्भावना देखिएको छ।
हजुर हजुर।
कसरी म्यानेज गर्नुहुन्छ दुइटा फिल्ममा सँगसँगै?
यस्तो हुन्छ, अब सुट त जुत्दैन होइन, एकदम पछि नै हो त्यो सुट भयो भनेपछि। तर मलाई अहिलेसम्म पर्सनली मलाई अप्रोच गर्नु भएको छैन फिल्मको लागि, छक्का पन्जाको लागि चाहिँ। सो अब I'm not sure त्यो फिल्ममा हुन्छ कि हुँदैन। भयो भने पनि सुटिङ जुत्ने होइन, रिलिज जुत्ने हो होइन। रिलिजको हिसाबले प्रमोसनमा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ होला, तर अब टाइम म्यानेजमेन्ट चाहिँ गर्नुपर्छ होला जस्तो लाग्छ मलाई।
रिलिजको टाइममा त प्रमोसन
हजुर हजुर। अब त्यो कुन हिसाबले गरिन्छ त्यो चाहिँ पछि थाहा हुन्छ। तर अहिलेसम्म चाहिँ म स्योर छैन कि म छक्का पन्जामा हुन्छ हुँदैन, त्यो स्योर चाहिँ छैन है।
अहिले पछिल्लो समय चाहिँ मिडियामा एकदमै बाहिर आएको समाचार चाहिँ साम्राज्ञीले चाहिँ गाउँले रोल चाहिँ नगर्ने भन्ने कुरा हल्लाको रूपमा आए। साम्राज्ञीले छोडेपछि चाहिँ जय भोलेमा चाहिँ स्वस्तिमा चाहिँ इन भयो भन्ने कुराहरू छ, के भन्नुहुन्छ विषयमा?
अब यो विषयमा के भन्नु पनि जरुरी नै छैन। कोही एउटा एक्ट्रेसलाई अप्रोच गर्नुभयो, उहाँले नगरेपछि अरूको एक्ट्रेस यो रोलमा सुट हुन्छ भनेर सोच्नुभयो होला, मलाई अप्रोच गर्नुभयो। त्यसपछि त्यसमा धेरै सोच्नुपर्ने कुरा नै छैन होइन। कुनै पनि फिल्ममा कोही पनि एउटा डिरेक्टरको एउटा भिजन हुन्छ कि यो क्यारेक्टरमा चाहिँ यो एक्ट्रेसलाई सुहाउँछ होला, यो एउटाले गर्ने अर्कोलाई, अर्कोले गर्ने अर्कोलाई अप्रोच गर्ने हो। त्यो प्रोजेक्ट फ्रिज भएर त बस्दैन अभियसली। सो या मलाई त्यस्तो मैले एकदम त्यो भयङ्कर केही पनि सोचेको छुइनँ, नर्मल हो। तर गाउँले क्यारेक्टर भन्ने गाउँले क्यारेक्टर होइन, तर गाउँले क्यारेक्टर होइन मतलब त्यस्तो सिटीको क्यारेक्टर पनि होइन, मोडर्न क्यारेक्टर पनि होइन, सेमी सिटीको क्यारेक्टर हो। सो यो न्युजै फर्स्टमै गलत छ।
अनि अर्को कुरा के छ भने जस्तै जय भोलेको कुरा जोडेर स्वस्तिमा खड्काले चाहिँ टिम र स्क्रिप्ट छान्ने गरिन्छ भन्ने एकअर्को चर्चा पनि छ।
हजुर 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 हजुर।
अर्को कुरा यो फिल्ममा चाहिँ तपाईँले के छान्नुभयो, स्क्रिप्ट छान्नुभयो या टिम छान्नुभयो?
यस्तो हुन्छ कि एउटा मात्रै कुराले, एउटा मात्रै त्यो फ्याक्टरले मुभी गरिँदैन होइन, डिफ्रेन्ट फ्याक्टर्स हुन्छ, कतिवटा कुराहरू मिल्नुपर्छ। अब टिम राम्रो लाग्ने, अब अशोक दाईको कमब्याकको त्यो हिसाबले उहाँले एकदम धेरै मिहिनेत गर्नुहुन्छ होला भने त्यो मलाई एउटा हुन्छ नि त होइन। प्लस अब खगेन्द्र दाई, सौगात दाईसँग काम गर्न पाउनु भनेको त अभियसली एक्टरको लागि त्योभन्दा ठुलो कुरा केही पनि हुँदैन होला होइन। Because यति राम्रो एक्टर्सहरूसँग काम गर्न पाउँदा सुट फिल्म कस्तो हुन्छ भन्ने कुरा मैले फ्युचरमा उहाँहरूसँग 30 days 35 days spend गरेर भोलि फ्युचरमा मैले उहाँहरूसँग सिकेको काम केही अप्लाई त गर्न सक्छु नि त होइन। सो त्यो कुराले गर्दाखेरि चाहिँ
तपाईँको केमिस्ट्री तिनजना एक्टरमा तपाईँको केमिस्ट्री चाहिँ कसो?
मेरो यो अलि भन्नु मिल्दैन होला, because Ashok दाईलाई भन्नुभएको छैन भने चाहिँ म भन्नु मिल्दैन होला अहिले चाहिँ।
ओके,
तिनजनासँग एकदम रमाइलो छ भनौँ न।
अर्को हल्ला चाहिँ के छ भने अब भर्खरै अब दबङ टुरको लागि चाहिँ सलमान खान नेपाल आउँदै हुनुहुन्छ, आजै मात्र समाचार आइरहेको छ।
हजुर हजुर।
त्यसमा चाहिँ नेपाली कलाकारहरूले चाहिँ आफ्नो प्रस्तुति दिन चाहिँ मनाइ के अरे स्वीकार गरे भने त्यसमा चाहिँ तपाईँ पनि पर्नु भएको छ। के कारणले त्यस्तो भयो? तपाईँको केही डिमान्ड थियो अथवा पैसा कुरा नमिलेको हो अथवा त्यो प्रोग्रामको चित्त नबुझेको हो, केही त्यस्तो?
यस्तो डिमान्ड त मेरो कहिले पनि यस्तो त्यो भयङ्कर डिमान्ड कहिले पनि हुँदा पनि हुँदैन कामको कुरामा होइन। तपाईँहरूले सुन्नु पनि भएको छैन होला अहिलेसम्म, फिल्म होस् या अरू कुनै होस्, त्यस्तो भयङ्कर डिमान्ड म जति डिजर्भ गर्छु त्यति मात्रै हुन्छ मेरो डिमान्ड होइन। र कति कुरा नेगोसिएट गरेर म आफूले डिजर्भ गर्ने भन्दा पनि कममा पनि मैले नेगोसिएट गरेर कति कुरा आफूलाई फ्याक्टर अरू फ्याक्टर चित्त बुझाएको छ भने म गर्छु होइन। त्यो कुरा ठुलो कुरा होइन, पैसा पनि ठुलो कुरा होइन। र अघि जुन कुरा आयो बाहिर कोरसमा नाच्नुपर्ने भयो त्यो कुराले होइन, जुन कुरा हामीलाई डिसरेस्पेक्टफुल वेमा हामीलाई अप्रोच गरियो, जुन हाम्रो अलिकति चित्त दुख्ने गरी चाहिँ हुन्छ नि, हामी जुन एउटा नेपाली एक्टर भएको जति पाउनु रिस्पेक्ट भने आफूले खोज्ने कुरा होइन त, जति पाउनु पर्ने रिस्पेक्ट पनि नगरिकन उहाँहरूले त्यो हिसाबले हामीलाई अप्रोच गर्नुभएको भए, त्यो रङ अप्रोच भएको भएर चाहिँ हामीले नगरेको।
जस्तै नेपाली गीतमा चाहिँ उहाँ नाच्यो भने म नाच्न तयार थिएँ, हिन्दी फिल्ममा चाहिँ म चाहिँ अब मेरो नैतिकताले दिँदैन भन्ने खालको तपाईँको कुरा पनि अघि सुन्यौँ आज। त्यति मात्र हो कि अब अरू
अरू कुरा त्यस्तो केही पनि होइन। फर्स्टमा उहाँले मलाई कल गर्दाखेरि नै मैले के भनेँ भन्दाखेरि उहाँसँग हिन्दी गीतमा नाच्नुपर्ने भयो भने चाहिँ त्यो चाहिँ एज एन एक्टर मेरो एथिक्सले दिँदैन, मैले त्यही बेला भनेँ। पछि पैसा कुरा त फर्स्टमै तपाईँले कति पैसा दिनुहुन्छ म सोध्दिनँ अभियसली, पहिला सबै कुरा अरू फ्याक्टरहरू मिलेपछि नै पैसाको कुरा गर्ने हो। पैसाको कुरा चाहिँ पछि आएको, पैसाको कुरामा पनि कुरा नमिले जति अब मैले डिजर्भ गर्छु एज अ एक्टर, मैले मेरो मेहनतले जति डिजर्भ गर्छ त्यति पनि अब उहाँहरूले त्योभन्दा एकदमै कम होइन त्यो वेमा अप्रोच गर्नुभएको भएर चाहिँ
स्वस्तिमा खड्कालाई अब होम प्रोडक्सनमा चाहिँ कहिले देख्न पाउँछ?
अब अहिले चाहिँ छैन केही पनि त्यस्तो छैन।
तत्काल के छ जय भोलेको लागि चाहिँ अन्तिममा के भन्नु सक्छ?
अब अर्को नयाँ प्रोजेक्ट मेरो फोर्थ मुभी हो होइन, सुरु गर्दैछु। सो या एकदम एक्साइटेड छु होइन। अशोक दाईसँग, खगेन दाई मैले भने सलोन अनि सौगात दाईसँग काम सिक्ने केही अलिकति केही हदसम्म पनि काम सिक्न पाउँछु होला, भोलि गएर आफ्नो फ्युचरमा अरू फिल्मको लागि काम देखाउने मौका पाउँछ होला। So yeah I'm very happy, thank you. फर्स्टमा नमस्ते सबैजनालाई, सो सरी तपाईँहरूलाई अलिकति वेट गर्नु पर्यो होइन, वेट भन्दा प्रोग्राम त स्टार्ट भइसक्यो बट स्टिल
तपाईँलाई एउटा क्वेसन सोधेर मात्र बोल्नु न, तपाईँलाई कति बजे बोलाएको थियो भनिदिनु अनि बोल्न सुरु गर्नु ल।
सरी
तपाईँलाई यो कार्यक्रममा कति बजेलाई बोलाइएको थियो भनिदिनु।
मलाई 1 बजेको लागि बोलाउनु भएको थियो, 2 बजे आइपुगेँ। I'm really sorry because मेरो सुटमा थिएँ होइन, एकदम रस रस गरेर आएँ, एकदम अपोलोजाइज गरिसकेँ मैले। I'm really sorry, the program त स्टार्ट भइसकेको थियो होइन।
So yeah, thank you very much सबैजनालाई आइदिनु भयो। सो I'm very happy यो टिमसँग एसोसिएट भएर काम गर्न पाउँदाखेरि चाहिँ, अशोक दाईसँग, खगेन्द्र दाईसँग एन्ड अभियसली सौगात दाईसँग के काम सिक्न पाउँछु भन्ने चाहिँ अलिकति अपेक्षा राखेको छु। I'm very happy. त्यही नै हो। अब के सोध्न मन लाग्छ भने चाहिँ प्लिज।
स्वस्तिमाजीलाई चाहिँ फिल्ममा स्टार कास्ट हुनुहुन्छ, सौगात मल्ल, खगेन्द्रजी, सरोजजी हुनुहुन्छ।
हजुर हजुर
तपाईँको छक्का पन्जा जुन भर्खरै रिलिज भयो त्यसमा आउँदाखेरि स्वस्तिमा चेपुवामा परेको हो कि भन्ने पनि चल्यो, यसमा पनि स्टार कास्ट हुनुहुन्छ, त्यो डर छ?
हजुर हजुर। त्यस्तो डर राखेर फिल्म गर्ने भएको भए त मेरो एउटा पनि फिल्म हुँदैन थियो होला, लभ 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 बाहेक, जुन चाहिँ अलिकति कमर्सियली राम्रो गएन होइन। त्यो स्टार कास्ट के छ, म कति ओभर स्याडो हुन्छु भनेर कहिले फिल्म गर्दिनँ, because मेरो फर्स्ट मुभी मैले जुन डेब्यू गरेको मुभीमै मेरो ओभरअल क्यारेक्टर हेर्नु भने 10 मिनटको पनि छैन होइन, जुन चाहिँ मलाई एकदम फाइदा भयो त्यो फिल्म गरेर। र second movie love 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 जुन म एकदम लिडमा थिएँ, त्यो फिल्म गरेर मलाई खासै फाइदा भएन, त्यही कुरा हेर्ने हो भने चाहिँ। र थर्ड मुभी छक्का पन्जा गरेर मैले एकदमै धेरै काम सिक्न पाएँ, एकदम राम्रो राम्रो एक्टर्स, एकदम एक्सपिरियन्स एक्टरहरूसँग काम गर्न पाएँ र मैले काम सिक्न पाएँ। र होपफुली यो फिल्ममा पनि अब ओभर स्याडो हुन्छु त्यो सोचेर काम गर्न लाग्यो होइन, केही काम सिक्न पाउँछु र फ्युचरमा पनि त्यो काम चाहिँ हुन्छ नि एज एन एक्ट्रेस मात्रै होइन, एज अ लाइक हुन्छ नि पछि गएर केही एक्ट्रेसको रूपमा ग्रोन अप हुन्छु भनेर चाहिँ काम गर्न लागेको। त्यो म हिट हुन्छु अर मलाई एकदम लिडमा आउँछु भने त्यो हिसाबले चाहिँ मैले काम गर्न लागेको होइन।
स्वस्तिमाजी, आज मात्रै न्युज आइरहेछ कि यो बलिउड स्टार सलमान खान नेपाल आउने र यो दबङ टुर हुँदैछ नि, त्यसमा चाहिँ तपाईँहरूले पर्फर्मेन्स आफ्नो दिनलाई चाहिँ अस्वीकार गर्नुभयो भन्ने कुरा आइरहेछ।
हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ? हजुर हजुर
र कुरा सँगसँगै अर्को के जोडिएको छ भने तपाईँ कोरसमा नाच्न पर्ने भएको कारणले नाच्न नमानेको भन्ने कुरा पनि एउटा छ र पारिश्रमिकमा कुरा नमिलेर पनि ननाच्ने भन्ने कुरा पनि आइरहेछ।
हजुर। त्यो चाहिँ कोरसमा र पैसाको कुरा भन्दा पनि डिसरेस्पेक्ट, डिग्निटी, डेकोरमको कुराले गर्दाखेरि चाहिँ मैले नगरेको हो होइन, पैसाको कुरा मात्रै होइन र कोरसमा नाच्नुपर्ने कुराले होइन। यदि कोरसमा उहाँ सलमान खान, I respect हिम होइन, एकदमै सुपरस्टार पनि हो बलिउडको, त्यो हिसाबले रेस्पेक्ट गर्छु र उहाँसँग स्टेज सेयर गर्न पाउनु भनेको मेरो लागि एकदमै ठुलो कुरा हो होइन। तर एज अ कोरस मलाई कुन वेमा अप्रोच गर्नुभएको थियो, उहाँहरूले कसरी अप्रोच गर्नुभएको थियो, त्यो हिसाबले गरेर मलाई अलिकति मेरो हुन्छ नि डिसरेस्पेक्ट गरेको भएर मलाई मेरो एथिक्सले नदिएर, एज अ नेपाली एक्टर मेरो एथिक्सले नदिएर चाहिँ मैले काम नगर्न चाहेको उहाँसँग। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ पैसाको कुरा चाहिँ के छ भन्दाखेरि मैले उहाँहरूलाई के भने, उहाँहरूले चाहिँ अलिकति हामीले फ्री अफ कस्ट गर्नुपर्ने जस्तो कुरा गर्नुभयो, जुन चाहिँ एकदमै रङ कुरा हो। एकैछिन म उच्च फिनिस। अनि उहाँहरूले मैले यस्तो भने च्यारिटीको लागि हो, नेपालको केही कजको लागि हो होइन, कुनै गुड कजको लागि भने I'm ready to do, फ्रीमा म गरिदिन्छु। इनफ्याक्ट मेरै पकेटबाट पैसा पनि हाल्न तयार छु। तर उहाँहरूले प्रोग्राम के को लागि गर्दै हुनुहुन्छ त? एन्टरटेनमेन्टको लागि गर्दै हुनुहुन्छ अभियसली होइन। सो भोलि गएर 10 करोड तिरेर कोही इन्डियन एक्टर ल्याउँदै हुन्छ, बलिउड एक्टर ल्याउँदै हुनुहुन्छ, त्यति हामीले अभियसली डिमान्ड गर्न मिल्दैन होला, हामीले त्यति डिजर्भ पनि गर्दैन होला। तर भोलि गएर उहाँले 10,000को टिकट, 5,000को टिकट बेचेर आफ्नो लागि के कमाउँदै हुनुहुन्छ भने अभियसली म पनि सर्टेन पैसा डिजर्भ गर्छु होला होइन एज अ नेपाली एक्टर। र उहाँ नेपाली गीतमा नाच्नुहुन्छ भने स्पेसली कुटुम्बा कुटुम्बा नाच्नुहुन्छ, म कोरसमा नाच्न तयार छु होइन। तर हिन्दी गीतमा साइडमा बसेर मेरो एथिक्सले एज अ नेपाली एक्टर चाहिँ मलाई दिँदैन कि उहाँको साइडमा बसेर अरू कुनै पनि अरू एक्टरको साइडमा बसेर एज अ नेपाली एक्टर चाहिँ हिन्दी गीतमा नाच्नु चाहिँ मलाई एथिक्सले मेरो दिँदैन, त्यही भनेर मैले उहाँलाई।
स्वस्तिमालाई मेरो दुईवटा मात्रै प्रश्न छ, फिल्मसँगै सम्बन्धित छ।
हजुर हजुर
जस्तो अघि नै अशोक सरले पनि प्रश्न गर्नु भएको छ, साम्राज्ञीसँग मिटिङ भएको हो तर त्यो रोलको लागि अप्रोच गरेको होइन भनेर भन्नुभएको छ। तर मिडियामा चाहिँ साम्राज्ञीले फिल्म छोडेको भनेर चर्चा परिचर्चा भएको थियो।
हजुर।
त्यो समाचार आएपछि साम्राज्ञीले छोडेको फिल्म गर्दैछु भनेर समाचार सम्प्रेषण भएपछि स्वस्तिमालाई कस्तो फिल भएको थियो? र अर्को कुरा चाहिँ जय भोले र छक्का पन्जा 3 अब लगभग एकै मितिमा प्रदर्शन हुने जस्तो भएको छ होइन? तपाईँ छक्का पन्जा 3मा पनि सम्भवतः हुनुहुनेछ। यो दुइटै फिल्म एकै मितिमा रिलिज भयो भने तपाईँको साथ सपोर्ट कसलाई रहन्छ अथवा छक्का पन्जा 3मा तपाईँ अब खेल्नुहुन्छ खेल्नुहुन्न?
यसको दुईटा क्वेसन भयो है, दुईटा question. Okay, let me answer फर्स्टको question है। के थियो भन्दाखेरि चाहिँ अशोक दाले म जुन दिन फर्स्टमा भेट्न गएँ त्यो दिन उहाँले के भन्नुभएको थियो भन्दाखेरि यो फिल्ममा मैले तिनजनालाई सोचेको छु होइन, मलाई, साम्राज्ञी र अर्को एकजना एक्ट्रेस हुन्छ जसको नाम नलिउँ मैले because त्यो बाहिर आएको छैन होइन। उहाँ हामी तिनजनालाई सोचेको हो भनेर भन्नुभएको त्यो बेला पनि मलाई कुनै आपत्ति छैन, because एउटा फिल्म स्टोरी हुँदाखेरि चाहिँ डिरेक्टरले हुन्छ नि आफ्नो माइन्ड मेकअप चाहिँ यो एक्ट्रेसलाई यो रोल सुट गर्छ होला है भनेर सोच्नुहुन्छ जसले पनि, त्यो नर्मल कुरा हो। र कसैले फिल्म गर्दिनँ भन्ने इगो कहिले पनि राख्दा पनि राख्दैन, because मेरो प्रिभियस फिल्महरूमा पनि मलाई भन्दा अगाडि कोही एक्ट्रेसले अप्रोच गर्नुभएको थियो होइन, त्यो कुरा म इगो लिएर कहिले काम गर्ने मान्छे पनि होइन र आफ्नो बेस्ट पर्फर्म गर्ने मान्छे। र त्यो न्युज आउनु बित्तिकै मैले अशोक दाईलाई कल पनि गर्न सक्दैन छु, मैले सोद्धा पनि सोधिनँ त्यो कुरा होइन, जुन चाहिँ मलाई एकदम इम्पोर्टेन्ट पनि लागेन, सोध्नुपर्छ जस्तो फिल पनि भएन। र अशोक दाईले पछि मलाई भेटिसकेपछि नै तिमीले न्युज हेऱ्यौ, यस्तो यस्तो आएको रहेछ यो रबिस न्युजहरू भनेर भन्नुभएको थियो, जुन चाहिँ अशोक दाईले पछि मलाई भन्नुभएको थियो होइन। र त्यो मलाई कसैले छोडेर कसैको त्यो हुन्छ नि उसले रिजेक्ट गरेको फिल्म हो भनेर मलाई त्यो गर्न कुनै त्यो इगो लिएर म काम गर्ने मान्छे होइन। र एउटा एकदमै अचम्मको कुरा चाहिँ के भन्दाखेरि यो फिल्ममा कसले न्युज लेख्नु भएको थाहा छैन, because यो क्यारेक्टरै गाउँले क्यारेक्टर हुँदै होइन होइन, यो सेमी सिटी क्यारेक्टर हो। ह्याभिङ सेड that एकदमै मोडर्न क्यारेक्टर पनि होइन, तर त्यस्तो गाउँले क्यारेक्टर पनि होइन। कसले चाहिँ फर्स्टमा न्युज लेख्नु भयो I don't know, तर जस जुन न्युज आएको न्युज चाहिँ आफैमा गलत छ, सो त्यही नै हो। सेकेन्ड क्वेसन
छक्का पन्जा 3 हुन्छ भोलि डेट भनेर भन्ने कुरा छ।
हजुर,
छक्का पन्जा 3मा तपाईँ खेल्नुहुन्छ त्यो सम्भव त 99% कन्फर्मै होला है।
ए हजुर,
सपोर्ट
यस्तो छ अब as far as I know छक्का पन्जाको स्क्रिप्टिङ भइरहेको छ होइन, मलाई अब अप्रोच चाहिँ गर्नु भएको छैन, म हुन्छु कि हुँदैन मलाई थाहा छैन होइन। अब भयो भने पनि एज एन एक्टर मैले टाउको दुखाउने कुरा होइन, यो दुइटा फिल्म सँगै जुट्छ जुट्दैन त्यो दुइटा मेकर्सको कुरा हो होइन। र एउटै एक्टर म्युचुअल एक्टर भयो भने पनि मैले चाहिँ सकेसम्म ट्राई गर्छु कि दुइटा फिल्म नजुटोस् भनेर, तर त्यो मेरो टाउको दुखाएको विषय पनि होइन कि दुइटा फिल्म जुट्दैछ जुट्दै छैन भनेर। सो त्यही हो। Thank you.